निशुल्क रूपमा आफूले छानेको र इन्डियामा रोजेको स्टेटमा चाहिँ आफ्नो बच्चा बच्चीहरू चाहिँ पढाउन सक्नुहुन्छ। तपाईँहरूले तिर्ने भनेको एउटा होस्टेलको फी चाहिँ तपाईँहरूले तिर्न पर्यो र चाहिँ होस्टेलको फी प्लस इक्जाम फी चाहिँ तपाईँहरूले तिर्नु पर्यो। ट्युसन फी हामी सबै ट्युसन फी हामी त तिर्छौँ, यो चाहिँ हाम्रो ट्रस्टले तिर्छ। अब यो कुनै तपाईँहरूलाई ऋण दिएको होइन, कुनै के होइन, पूर्ण रूपमा चाहिँ यो चाहिँ डोनेसन गरेर हामीले चाहिँ पढाउने हो। यिनीहरू ठुल्ठुला घराना प्रायः सबै व्यवसायीहरूले प्रत्येक वर्षको उनीहरूको चाहिँ इन्कमको प्रोफिटको 10% च्यारिटी गर्नै पर्छ भन्ने एउटा चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ भारत सरकारको त्यो एउटा पोलिसी छ। त्यो अन्तर्गत अब मैले चाहिँ मुकेश अम्बानीसँग मैले चाहिँ को संस्थासँग टाइअप गरेँ भने उसको 10% चाहिँ मुकेश अम्बानीले 10% मध्येमा केही मेरो चाहिँ संस्थालाई हालिदियो भने मैले त्यहाँबाट च्यारिटी गर्ने हो।
प्लस टू तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्।
नमस्कार, म तिलक गौतम, म स्टुडेन्ट केयर फाउन्डेसनको म चेयरम्यान सिइओ। यो स्टुडेन्ट केयर फाउन्डेसन खासमा चाहिँ हामी अब्रोडमा स्टुडेन्टहरूलाई चाहिँ हामी स्टडीको लागि पठाउने काम गर्ने गर्छौँ। अब र अहिले चाहिँ तत्काल चाहिँ त्यो गर्दै गर्ने सिलसिलामा अहिले हामीले चाहिँ एउटा नै नयाँ प्रोग्राम ल्याएका छौँ। हुन त गत वर्षदेखि चाहिँ सुरु भएको हो यो चाहिँ, तर गत वर्ष धेरै स्टुडेन्टहरू पठाउन सकिएनन्। जति स्टुडेन्ट पठाइयो हामीले उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ। अब भोलि चाहिँ समयमा उहाँहरूको पनि हामी गराउन सकिन्छ चाहिँ भिडियोहरू सबैको लागि। र अहिले चाहिँ हामीले चाहिँ इन्डियामा रहेको गभर्मेन्ट कलेजका टप कलेज र चाहिँ युनिभर्सिटीहरूमा चाहिँ हामीले निशुल्क रूपमा पूर्ण छात्रवृत्तिमा नेपालबाट चाहिँ हामीले चाहिँ लगभग 7-8 हजार स्टुडेन्टहरू चाहिँ हामी पढाउन लग्न सक्ने गरी एउटा चाहिँ हामीले चाहिँ कार्यक्रम एउटा चाहिँ तयार गरेका छौँ। त्यो चाहिँ यो नेपालमा रहेको स्टुडेन्ट केयर फाउन्डेसनको र इन्डियामा रहेको अब एउटा डेलाइट एउटा एडुकेसनल ट्रस्ट छ, त्यो चाहिँ मेरो आफ्नो साथीको हो। उहाँहरूको चाहिँ र मेरो चाहिँ समन्वयमा नेपालबाट हामी चाहिँ 7-8 हजार स्टुडेन्टहरू चाहिँ हामी चाहिँ थुप्रै विषयहरूमा फरक फरक विषय, इन्जिनियरिङ का सबै इन्जिनियरिङका विषयहरू, प्यारामेडिकल होइन, अनि त्यस पछाडि नर्सिङका कोर्सहरू, अनि म्यानेजमेन्ट, अनि ल, यी सबै थुप्रै कोर्सहरू चाहिँ हामी चाहिँ अध्ययन गराउनको लागि चाहिँ हामीले चाहिँ पूर्ण छात्रवृत्तिमा हामी इन्डिया पठाउन सक्छौँ। अब यसका लागि चाहिँ हामीले अब आजकै दिनबाट हामीले रजिस्ट्रेसन सुरु गरेका छौँ। अब एउटा हाम्रो चाहिँ भदौको 7 गते धुम्बाराहीमा रहेको एउटा लर्ड पार्टी भेन्यूमा हाम्रो एउटा कन्फरेन्स हुँदैछ। त्यसमा चाहिँ हामीले फोकस गरेर हामीले चाहिँ यो चाहिँ मिडियामा हामी यी चिजहरू हामी पस्किरहेछौँ। अब यो आफ्ना बच्चा बच्चीहरूलाई अब निशुल्क रूपमा आफूले छानेको र इन्डियामा रोजेको स्टेटमा चाहिँ आफ्नो बच्चा बच्चीहरू चाहिँ पढाउन सक्नुहुन्छ। तपाईँहरूले तिर्ने भनेको एउटा होस्टेलको फी चाहिँ तपाईँहरूले तिर्न पर्यो र चाहिँ होस्टेलको फी प्लस इक्जाम फी चाहिँ तपाईँहरूले तिर्नु पर्यो। ट्युसन फी हामी सबै ट्युसन फी हामी त तिर्छौँ, यो चाहिँ हाम्रो ट्रस्टले तिर्छ। अब यो कुनै तपाईँहरूलाई ऋण दिएको होइन, कुनै के होइन, पूर्ण रूपमा चाहिँ यो चाहिँ डोनेसन गरेर हामीले चाहिँ पढाउने हो। यसरी हामीले गरेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरूको बच्चाहरूलाई भर्खर 12को चाहिँ इक्जाम भएको छ। अब यहीँ पढाए पनि जहाँ पढाए पनि आफ्नो बच्चाले राम्रो पढोस् भन्ने हुन्छ र अलिकति आर्थिक अवस्था तपाईँहरूको चाहिँ कमजोर छ भने अब यसमा चाहिँ हामी पूर्ण रूपमा सपोर्ट गरेर पूर्ण स्कलरसिपमा हामी चाहिँ पठाउन सक्छौँ। एसईई दिएकाले डिप्लोमाका कोर्सहरू गर्छन्, जस्तै चाहिँ डिप्लोमा फार्मेसी भनेको डी फार्मा, बी फार्मा पढ्छन्। अनि त्यस पछाडि चाहिँ जसले प्लस टू दिएका छन् उनीहरूले ब्याचलर्सको कोर्स गर्छ। जसले प्लस टूमा साइन्समा चाहिँ के अरे चाहिँ अब यहाँ इन्जिनियर पढ्छु भनेर उनीहरूले चाहिँ सुरु गरेका छन्, उनीहरूको लागि नै सबभन्दा राम्रो इन्जिनियर र यो प्यारामेडिकल फिल्डमा चाहिँ राम्रो छ। किन भन्दा नेपालमा पढ्दाखेरि अध्ययन गर्दाखेरि यसको खर्च अलिकति बढी देखिरहेछ होइन। इन्जिनियर पढ्दाखेरि 22 लाख 25 लाख रुपियाँ चाहिँ ट्युसन फी नै बुझाउनुपर्छ 5 इयर्सको चाहिँ पिरियडमा।
यी चिजहरू चाहिँ सबै हामीले बियर गर्छौँ। तपाईँहरूको बच्चाहरूको 5 वर्षको चाहिँ कलेजले चाहिँ स्कलरसिपको पेपर पठाउँछ यहाँ, अनि त्यस पछाडि हामी चाहिँ जाने हो। होस्टेलको पैसा मात्रै तपाईँहरूले उहाँहरूले बच्चाहरूले तिर्नुहुन्छ। अब खाना त नेपालमै बसे नि खानु पऱ्यो, घरमै बसे नि खानु पऱ्यो होइन, खानाको त आफूले तिर्ने हो, होस्टेलको फी त्यति मात्रै हो, अरू सबै चिज हामीले बियर गर्छौँ। अब यो चाहिँ कस्तो छ भने जस्तो नेपालमा पनि होला प्रचलन, जस्तो यो सामाजिक उत्तरदायित्व भन्ने एउटा चाहिँ हरेक चाहिँ संस्था, हरेक चाहिँ बिजनेस चाहिँ घरानाहरूको अब एउटा यो पाटो हुन्छ। इन्डिया पनि त्यस्तै छ, जस्तो मुकेश अम्बानीहरू होइन, यिनीहरू ठुल्ठुला घराना प्राय सबै व्यवसायीहरूले प्रत्येक वर्षको उनीहरूको चाहिँ इन्कमको प्रोफिटको 10% च्यारिटी गर्नै पर्छ भन्ने एउटा चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ भारत सरकारको त्यो एउटा पोलिसी छ। त्यो अन्तर्गत अब मैले चाहिँ मुकेश अम्बानीसँग मैले चाहिँ को संस्थासँग टाइअप गरेँ भने उसको 10% चाहिँ मुकेश अम्बानीले 10% मध्येमा केही मेरो चाहिँ संस्थालाई हालिदियो भने मैले त्यहाँबाट च्यारिटी गर्ने हो होइन। यसरी यो नै यही हो मुख्य आम्दानीको स्रोतै यही हो। अब यो चाहिँ हामीले धेरै वर्षदेखि गर्दै आएको हो, तर मैले चाहिँ पोहोर अलिकति स्टुडेन्ट पठाएँ गत साल, अब अहिले अलिक भल्युममा चाहिँ अब स्टुडेन्ट पठाउँदैछौँ। यो चाहिँ जति भने पनि पुग्छ, जति स्टुडेन्ट हाले पनि सकिन्छ। नेपालबाट 5-7 हजार 8 हजार स्टुडेन्ट लाने भने अझै पनि म अरू पनि संस्थाहरू छ अझै पनि बढाउँदै लान सक्छु, यसलाई म 20, 15, 25 हजार पनि पुर्याउन सक्छु होइन।
तपाईँहरूको टार्गेट स्टुडेन्ट चाहिँ कति हुन्छ यो वर्षको लागि?
टार्गेट भन्ने हुँदैन, जतिजना आउँछन् होइन। म 5 जना आयो नि पठाउने भएँ, म 10 जना आयो नि पठाउने भएँ, सकेसम्म मलाई स्टुडेन्ट धेरै आइदिएदेखि हाम्रो स्टुडेन्टले पैसै नहुने कम आय स्रोत भएका मान्छेहरूले का चाहिँ बच्चाहरूले पढ्न पाउँछन् भन्ने मात्रै टार्गेट हो। स्टुडेन्ट सङ्ख्या यति नै छ चाहिन्छ भन्ने पनि छैन, तर म अहिले तत्काललाई यो छोटो समय भएको हुनाले अहिले चाहिँ हामी 500-700 चाहिँ पठाइहाल्न सकिन्छ। अब यहीँबाट स्टुडेन्ट केयर फाउन्डेसनको सबै सम्पर्क चाहिँ हामी दिएका हुन्छौँ। अब त्यसमा सम्पर्क गरेर हाम्रो चाहिँ भाइहरूले चाहिँ तपाईँहरूसँग चाहिँ फोनमा अथवा मेसेन्जरमा, वाट्सएपमा कुनै पनि चाहिँ माध्यमबाट चाहिँ उहाँहरूले कुरा गर्नुहुन्छ। अनि अब हामीले चाहिँ एउटा चाहिँ कन्फरेन्स राखेका छौँ 2081 साल भदौको हामी 7 गते शुक्रबार धुम्बाराहीमा रहेको लर्ड पार्टी भेन्यू भन्ने छ, त्यहाँ चाहिँ कन्फरेन्स छ होइन। अब मेरो इन्डियाबाट चाहिँ अब यो जुन च्यारिटी गर्ने संस्थाको चाहिँ चेयरम्यान पनि आउँदै हुनुहुन्छ होइन। अब त्यहीँ स्पोर्टमा हामी एडमिसन गर्न सक्छौँ एउटा। त्योभन्दा अगाडिको यो 10 दिनको समयमा हामीले चाहिँ रजिस्ट्रेसन ओपन गरेका हुन्छौँ, त्यसमा चाहिँ विद्यार्थीले रजिस्ट्रेसन गर्नु पर्यो पहिला।
रजिस्ट्रेसन चाहिँ कहाँ कहाँ पाइन्छ?
रजिस्ट्रेसन यो हाम्रो कार्यालयमा मात्रै, स्टुडेन्ट केयर फाउन्डेसनको अफिस वसुन्धरामा मात्रै पाइन्छ होइन। अनि त्यस पछाडि यहाँ आउँदाखेरि मलाई प्लस टूको एससीको चाहिँ डकुमेन्ट, एकाडेमिक डकुमेन्ट बोकेर आउनु पर्यो। हामी उहाँको मार्क्स हेर्छौँ। अनि त्यस पछाडि सामान्य छ सेलेक्सनको चाहिँ प्रक्रिया, मार्क्स हेर्छौँ, उहाँको इन्ट्रेस्टको विषय हेर्छौँ, अनि हामी चाहिँ एडमिसन रजिस्ट्रेसन गराउन सक्छौँ।
विद्यार्थीहरूलाई सर्टिफिकेट।
आउनुहुन्छ भने उहाँको गार्जेन पनि लिएर आउँदा बेटर। अनि एकाडेमिक चाहिँ एसी प्लस र प्लस टूको एकाडेमिक, ब्याचलर्सको छ भने पनि बोकेर आउँदा भयो। कुनै प्रोग्राम मास्टरको पनि छ, ब्याचलर्सै पढिसकेको मान्छे पनि पुनः ब्याचलर्समा नयाँ चाहिँ उसले उसको चाहिँ इलिजिबिलिटीले चाहिँ त्यो क्राइटेरियाभित्र पर्छ भने ब्याचलर्स सकेको मान्छेले पनि पुनः ब्याचलर पढ्न पाउने व्यवस्था पनि हुन्छ। उहाँहरू आउँदाखेरि आफ्नो त्यही हो एकाडेमिक बोक्ने होइन, र चाहिँ गार्जेन आउन चाहनु भने गार्जेन लिएर आए पनि भयो। एसी र प्लस टूमा 50% मार्क्सभन्दा बढी हुनु पऱ्यो होइन। त्यति भयो भने एउटा चाहिँ सामान्य इलिजिबिलिटी क्राइटेरिया चाहिँ पुग्यो। बाँकी स्टुडेन्टको सँग हामी चाहिँ एउटा इन्ट्रोडक्सन गर्छौँ, सामान्य इन्टरभ्यू जस्तो हामी लिन्छौँ होइन। किन भन्दा इङ्ग्लिस र हिन्दीमा मात्रै पढाइ हुन्छ त्यहाँ होइन। अब हाम्रो बच्चाले हिन्दी, नेपालबाट जाने बच्चाले हिन्दी त्यति बोल्न जान्दैनन् भनेपछि इङ्ग्लिसमै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि 50% मार्क्स ल्याउने, 80% मार्क्स ल्याउनेले इङ्ग्लिस त्यति राम्रो नबोल्न सक्छ, 50% ल्याउनेले पनि बोल्न सक्छ होइन। इङ्ग्लिस नै बोल्न सक्न पर्यो राम्रोसँग र चाहिँ 50%भन्दा बढी मार्क्स चाहिँ हुनु पर्यो। गत वर्ष गएका हाम्रो थुप्रै चाहिँ टप युनिभर्सिटीमा गएका स्टुडेन्टहरू हामी अहिले पनि किप इन टचमा हो जहिले पनि होइन। उहाँहरू सबैजना सन्तुष्ट हुनुहुन्छ होइन। भोलि आवश्यकता परेको समयमा उहाँहरूसँग पनि हामी चाहिँ अब एउटा सामाजिक चाहिँ सञ्जालको माध्यमबाट उहाँहरूसँग चाहिँ हामी जोडाइदिन सकिन्छ। ट्युसन फी सबै हाम्रो संस्थाले बियर गर्छ। भनेपछि बस्ने र खाने हो, बस्ने र खाने होस्टेलको व्यवस्था हुन्छ, कलेजभित्रै बस्ने हो। एउटा होस्टेलको टेन्टेटिभली 5000 आइसी भनेको नेपाली 8000 जति पर्छ। अनि अब स्टुडेन्टको इक्जामको फी महिनाको 2000 जोड्यो भने नि मासिक नेपाली 10,000मा स्टुडेन्टले पढ्न पाउँछ। बाँकी खर्च त आफूले कति गर्छु भन्ने कुरा हो होइन। कसैलाई चाहिँ पचासौँ हजार भयो भने नपुग्ला कसैलाई होइन। त्यहाँ लाग्ने खर्च भनेको त्यही 10-11 हजार नेपालीमा उसले इन्जिनियरिङ पढ्न पाउँछ। 5 वर्षको कोर्समा 12 पञ्चे 60 भनेपछि त्यही हो, 5-6 लाख, 6 लाख अब केही त अलिअलि होला उसको पनि, घुम्ने खाने बस्ने 6-7 लाखमा इन्जिनियरिङ, त्यो त खर्च हो। त्यो नेपालमै बसे नि नपढे पनि खर्च हुन्छ, घरमा बसे नि त खान त परिहाल्यो, त्यो त खाने खर्च मात्रै हो, त्यसलाई खर्च भनेर भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। यी चिजहरू छ। त्यही 5-6 लाख रुपियाँमा खानै खर्च चाहिँ बिहोर्ने हो भने पनि 5-6 लाख रुपियाँमा उसले चाहिँ पढ्न पायो।
नेपालमा बस्यो नि त्यति खर्च त स्वतः आइहाल्छ।
होइन, घरमै बसे नि खान त पर्यो, त्यो खाने खर्च मात्रै हो, त्यो कुनै अरू खर्च होइन। धेरै धेरै अहिले पारामेडिकलको सब्जेक्टहरू जस्तो चाहिँ bachelors of medical lab technician होइन, अनि diploma of pharmacy, bachelors of pharmacy, pharmacy lab technician र हामीसँग चाहिँ रेडियोलोजी पनि छ होइन। अब अहिले चाहिँ नेपालमा झट्टै निस्केर काम पाउने भनेको मैले यही देखिरहेको छु हस्पिटलको क्षेत्रमा पनि होइन, राम्रो रेडियोलोजीहरूको अभाव भइरहेको। अनि कुनै हस्पिटलमा गयो भने रेडियोलोजी अब एउटा भिडियो एक्सरे गर्नु पऱ्यो भने कि बिहान कि बेलुका कुर्न पर्ने स्थिति छ हस्पिटलमा होइन। अब यी चिजहरू चाहिँ अहिले चाहिँ बच्चाहरूले पढ्न खोजेको चाहिँ र मार्केटले खोजेको पनि चाहिँ मलाई चाहिँ यही जस्तो लाग्छ। फार्मेसी, रेडियोलोजी, ल्याब टेक्निसियन यो चाहिँ जहाँ जतिखेर पनि खपत हुन्छ। यो सक्ने बित्तिकै होइन म अझै अरू फर्दर चाहिँ स्टडी गर्न बाहिर जान्छु भन्दा पनि सहज रूपले भिसाहरू दिने खालका यी सब्जेक्टहरू। र अर्को चाहिँ मुख्य कुरा इन्जिनियर हामीले फोकस गरेको चाहिँ, किनभने इन्जिनियर पढाइ महँगो छ होइन। यहाँ राम्रो चाहिँ विद्यार्थीको घरको आर्थिक अवस्था त रहन्छ भन्दा उसको त अध्ययन गर्ने अवसरबाट वञ्चित भयो, ती चिज चाहिँ हामी पुर्याउँछौँ। फेसिलिटी त सबैलाई बराबरै हो, अब तर उहाँहरूको अपाङ्गता कस्तो हिसाब किताबको छ होइन, किन भन्दा त्यहाँ अर्को मान्छेले चाहिँ सपोर्ट गर्नुपर्ने खाले छ भने त्यो अलि सम्भव नहोला होइन। उहाँहरू आफै चाहिँ दैनिक चाहिँ आफ्नो चाहिँ क्रियाकलापमा चाहिँ उहाँहरू चाहिँ सर्भाइभ हुन सक्नुहुन्छ भने अब यी चिजहरू त सकिहालिहाल्यो। सायद यस्तो प्रोग्राम गर्ने चाहिँ मान्छे खास भेटिँदैन जस्तो लाग्छ मलाई चाहिँ, संस्था पनि भेटिँदैन जस्तो लाग्छ। भेटिने एक दुईजनाकोलाई चाहिँ डोनेसन गर्ने भेटिन्छ। हामीले चाहिँ वृहत रूपमा हामीले अब यो वर्ष कति हुन्छ, हामी गत वर्ष त 15-20 हजार पनि पठाउन सक्छौँ होइन। यी चिजहरू मुख्य कुरा +2 सकेका एससी दिएर बसेका स्टुडेन्ट जो चाहिँ होइन नेपालमै यहीँ पढ्छु अथवा भन्नेलाई त ठिकै छ। अब जसको आर्थिक अवस्था कमजोर छ, अब आर्थिक अवस्था कमजोर ठिकै ठिकै भए पनि ठिक छ नि त, पढ्न म छात्रवृत्तिमा पढ्न पाएँ भने म किन नजाने भन्ने हुनुहुन्छ भने जो यसमा जो पनि इन्भल्भ हुन चाहन्छ, आर्थिक अवस्था कमजोर भएका नभएका यहाँ धनाढ्य व्यक्तिका चाहिँ बच्चा बच्ची पनि जोडिन सक्नुहुन्छ। यो स्कलरसिप तँलाई पाउँछस् तँलाई पाउँदैनस् भन्ने चाहिँ छैन। जो स्टुडेन्ट पहिला आउँछ उसलाई नै हामीले दिँदै जाने हो। त्यसले गर्दाखेरि चाहिँ अब +2 एससी दिएर बसेको विद्यार्थीले बुझ्नुहोस्, नेपालमा पनि बुझ्नुहोस्, अब हामीसँग जोडिनुहोस्, बुझ्नुहोस्, यहाँको कोर्सहरू बुझ्नुहोस् होइन, सबै चिजहरू बुझ्नुहोस्। अब इन्डियामा बस्ने तपाईँलाई कतिको चाहिँ वातावरण तपाईँलाई चाहिँ सहज हुन्छ त्यो चिज पनि बुझ्नुहोस्, सबै चिज बुझ्नुहोस्, एकचोटि हामीसँग जोडिनुहोस्। अब तपाईँले यी खबरहरू सुन्नुभयो भने तपाईँहरूको आफन्तहरूलाई पनि पुर्याउनुहोस्, ताकि तपाईँले एउटा चाहिँ खबर भनिदिएर अर्को छिमेकीको एउटा बच्चा चाहिँ पढ्न पाउँछ भने तपाईँले किन नभन्ने भनिदिनु होला यी चिजहरू। अब जति जतिजनाले यो चाहिँ हेर्नुहुन्छ देख्नुहुन्छ उहाँहरूले पनि अरूलाई चाहिँ अब दिन दुगुना रात चौगुना गरेर चाहिँ बढाइदिने, यो म्यासेज चाहिँ फरवार्ड गरिदिने काम गरिदिनु होला। यो चाहिँ यो हाम्रो एउटा चाहिँ मिसन, एउटा अब यो मानवीय सेवा भनौँ अथवा के भनौँ, अब यो मिसनमा अब हामीले के भन्छन् फ्री के अरे चाहिँ हायर फ्री फर एडुकेसन भनेर एउटा चाहिँ अथवा फ्री एडुकेसन फर अल भनेर एउटा हायर एडुकेसनको लागि चाहिँ हामीले फोकस गरेका छौँ। यी चिजहरूले चाहिँ सायद चाहिँ सबैलाई राम्रै हुन्छ जस्तो लाग्छ। यी हाम्रा कुराहरू सबैलाई पुर्याएर धेरैभन्दा धेरै चाहिँ मान्छे जोडाइदिनु भयो भने म चाहिँ नेपालका चाहिँ बच्चाहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा हामीले चाहिँ कम्तीमा उसको ग्रेजुएसन सक्ने वातावरण मिलाउन सकिन्छ। अब पढ्न त नेपालमै पढे नि समय त्यति लाग्छ, यहाँ खर्च लाग्छ, त्यहाँ पढ्दा खर्च लागेन, त्यति मात्रै हो।